गण्डकी प्रदेशको प्रदेशसभाले एक वर्षमै आफ्ना सांसदहरूलाई लोगो फेरिदिएको छ। यसअघि प्लास्टिकको लोगो लगाउँदै आएका सांसदहरूले चाँदीमा सुन जडित लोगो लगाउन सुरु गरेका छन्। दीर्घकालसम्मका लागि भन्दै गुणस्तरीय र आकर्षक लोगो बनाउन कार्यव्यवस्था परामर्श समितिबाटै निर्णय गरेर पठाएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र नेउपानेले जानकारी दिए।
हाम्रो कार्यव्यवस्था समितिमा सबै दलको सर्वदलीय प्रतिनिधित्व रहने भएको हुनाले हाम्रो कार्यव्यवस्था परामर्श समिति ले निर्णय गरे बमोजिम अहिलेको यो निर्णय, यो लोगो चाहिँ निर्माण भएको हो।
यसअघिको लोगोको 195 रुपैयाँ मूल्यमा तयार भए पनि नयाँ लोगोको मूल्य 6500 रुपैयाँ रहेको छ। सभामुख नेत्रनाथ अधिकारी नेतृत्वको कार्यव्यवस्था परामर्श समितिको सिफारिसमा गठित लोगो तथा पोसाक सिफारिस समितिले गत वर्ष भदौ 30 गते गण्डकी प्रदेशको लोगो सार्वजनिक गरेको थियो। त्यही डिजाइनलाई चाँदीको पृष्ठभूमि र बाहिरी कक्षमा सुनको घेरा बनाएर लोगो तयार गरिएको हो। लोगोभित्र प्रयोग गरिएको धानको बाला सुनको छ। प्रदेश सभाले पहिलो पटक सबै सांसदलाई निशुल्क लोगो उपलब्ध गराएको छ। हरायो भने नयाँ लोगो लिनका लागि सांसदहरूले 3000 रुपैयाँ तिर्नुपर्नेछ। प्रदेश सभाले निर्णय गरेर 100 पिस निर्माण गरिएको छ। यसको भुक्तानी प्रदेश सरकारले गरेको सचिवालयले जनाएको छ। पहिलो चरणमा 75 पिस लोगो आइसकेको छ भने बाँकी 25 पिस पनि तयार भएको छ। लोगो बनाउन पहिलो चरणमा करिब 5 लाख भुक्तानी भइसकेको छ भने 25 पिसको चालु वर्षको खर्चबाट बेहोर्नेछ।
लोगोलाई चाहिँ थोरै मोडिफाई गरेर जानुपर्छ भन्ने कार्यव्यवस्था समितिको निर्णय भए बमोजिम हामीले चाहिँ सम्पूर्ण आर्थिक ऐन नियमावलीहरूको व्यवस्थालाई पालना गर्दै अब ठ्याक्कै पर्सेन्टमा चाँदीको मेटलको भागलाई चाँदीको बनाई र त्यसमा बनाउने र सुनको जलप लगाउने आकर्षक देखिनको लागि भन्ने आधारमा हामीले चाहिँ भ्याटसहित 6500मा चाहिँ प्रदेश सभाका मान्यहरूको लागि लोगो खरिद गरेको अवस्था छ। अहिले हामीले 75वटाको सङ्ख्यामा बनाएका छौँ। यो हामीले नेपाली व्यवसायीसँगै हाम्रो आर्थिक ऐन नियमावलीको परिधिभित्र रहेर हामीले नेपाली व्यवसायीसँगै कोटेसन माग गरी खरिद गरिएको हो।
खुला प्रतिस्पर्धामा निर्मित लोगोको डिजाइन प्रदेश सभाकै कर्मचारी विनित राणा मगरले बनाएका हुन्। उनले बनाएको प्रदेशको लोगोमा दुई धानका बालाले घेरेको गोलाकार भित्र रहेको माछापुच्छ्रेको चुचुरो आकार सहितको अन्नपूर्ण हिम श्रृङ्खला छ। त्यसभन्दा तल गाढा र फिक्का रङको पहाड छ। लोगोको माथिपट्टि देखिने हिमाल छ भने नेपालको नक्साभित्र गण्डकी प्रदेशको छुट्टै नक्सा तथा गैंडा र जरायो समेटिएको छ। प्रदेश सभा सदस्यहरूका लागि खैरो रङको कोट युनिफर्मका रूपमा राखिएको छ। नागरिकका लागि काम गर्नका लागि गएका जनप्रतिनिधिका लागि लोगो पहिचान हो, तर त्यही लोगोका लागि 195 रुपैयाँबाट 6500 पुग्दा 3900 प्रतिशतले वृद्धि भएको छ। यसले जनप्रतिनिधि नागरिकका लागि काम गर्न जान्छन् कि आफ्नो सोख पूरा गर्न भन्ने प्रश्न उठाएको छ। अहिले लोगो बनाउनका लागि करिब 6,70,000 खर्च भएको छ। यही अनुपातमा खर्च वृद्धि हुने हो भने प्रदेशका लागि छुट्याएको बजेट प्रतिनिधिकै लागि सीमित हुने खतरा हुन्छ। बाहिर हुँदा सुधारका भाषण गरेर नथाक्ने सांसद हुन् वा प्रदेश सरकार वा संसदका अगुवा सबैले आफूलाई सुधार्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रमेश पोखरेलका साथ कास्की सहकर्मी तुलसीराम सुवेदीको रिपोर्ट।